मान्य सदस्य रेणुका काउचा।
सम्माननीय सभामुख महोदय, निरन्तरको वर्षाको कारण देशभरको जनजीवन कष्टकर बनेको छ। मेरो गृह जिल्ला बागलुङ तथा रोल्पा र जाजरकोट लगायत विभिन्न जिल्लाहरूमा गएको बाढी र पहिरोको कारण थुप्रै नागरिकहरूले अकालमै ज्यान गुमाउनु परेको छ। विपत्तिमा ज्यान गुमाउनुहुने सम्पूर्ण नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। मेरो गृह जिल्ला बागलुङको निसीखोला र बडीघाट गाउँपालिकामा पनि यसबाट प्रभावित छन्। यही साउन 29 गते निसीखोला 2 धाराटोलमा बिहान करिब 4 बजे गएको पहिरोका कारण 9 घरमा आंशिक क्षति पुगेको छ भने करिब 40 घर उच्च जोखिममा छन्। तारा घरतिर दीपक परिवारको घर बस्नै नमिल्ने भएपछि उहाँहरू तिरपालको ओटमा बस्न बाध्य हुनुहुन्छ। अन्य केही घरमा पनि क्षति पुगेको छ। त्यसै गरी बडीघाट 5 जोगी बगरमा पहिरोले लोकबहादुर थापाको घरमा क्षति पुर्याएको छ। घरमा क्षति पुगेपछि स्थानीय वडा कार्यालय र गाउँपालिकाको सहयोगमा तत्कालका लागि केहीलाई नजिकै सुरक्षित स्थानमा सारिएको छ भने केहीलाई सोही स्थानमा नै व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, यो केही सीमित जिल्ला, गाउँ वा घर परिवारको मात्र समस्या होइन। लगातारको झरीले देशका सयौं बस्ती, सडक र मानवीय जीवन नै गम्भीर जोखिममा परेको छ। वर्षौंको दुःख र पसिना बगाएर बनाएका घरहरू चर्किएका छन्। ती जुनसुकै बेला भत्किने र बग्ने अवस्था छन्। यस सम्भावित जोखिमको यो डरले जनताको मनोदशा अत्यन्तै पीडादायी बनेको छ। सम्माननीय सभामुख महोदय, यस संवेदनशील घडीमा मलाई प्रसिद्ध अमेरिकी दार्शनिक राल्फ वाल्डो इमर्सनको एउटा चर्चित भनाइ स्मरण भइरहेको छ। उनले भनेका थिए, हामी भूकम्प गएको भोलिपल्ट बिहान मात्र भूगर्भशास्त्र सिक्न खोज्छौँ। यो भनाइले सङ्कट आइसकेपछि मात्र चेत्ने मानवीय कमजोरीलाई दर्शाउँछ। दुःखको कुरा, हामी हरेक वर्ष मनसुन सुरु हुनासाथ उस्तै नियति भोग्छौँ, तर हाम्रो पूर्व तयारी सधैँ फितलो रहन्छ। हामी आपत्ति विपत्ति आउनु अगावै सचेत र जिम्मेवारी बन्न किन सकिरहेका छैनौँ? त्यसैले सभामुख महोदय, यस सम्मानित सदन मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै निम्न मागहरू राख्दछु। जोखिममा रहेका बस्तीहरूको तत्काल प्राविधिक मूल्याङ्कन गरी नागरिकहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरियोस्। धन्यवाद।